अहिले लगभग धेरैजसो मिडियाहरूमा यो खरिद प्रक्रियाको विषयलाई लिएर अनेक समाचारहरू बन्ने गरेका छ। खरिद प्रक्रियामा शतप्रतिशत पारदर्शिता कायम गर्ने गरी यहाँहरूले काम गर्नुहोला। भोलि काहीँ कतै यस्ता गुन्जाइसहरू देखियो भने, रह्यो भने त्यति बेला तपाईँहरूलाई कसैले बोक्नेवाला छैन, साथ दिनेवाला छैन। यो धेरै संवेदनशील विषय छ, सबैको यसप्रति गम्भीर रूपले ध्यान आकर्षण भएको छ। हामी मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ, हामी मुलुकलाई एउटा चाहिँ स्वास्थ्य र शिक्षाको क्षेत्रमा होइन, रोजगारीका क्षेत्रहरूमा एउटा ठुलो सुधार नल्याउने हो भने जनतामा निराशा पैदा हुने स्थिति छ र यस्ता समाचारहरू बाहिर कहिले कहिले आइदिँदाखेरि जनतामा ठुलो एउटा निराशा बढ्ने अवस्था रहन सक्छ। त्यसकारणले प्रक्युरमेन्टको केसमा 100% शुद्धता कायम गर्ने, त्यहाँनिर कुनै पनि नीतिगत भ्रष्टाचारको वा अरू किसिमका स्पेकहरू निर्माण गरेर स्वार्थ अनुकूलका स्पेकहरू बनाउने यस्ता काहीँ कतै काम भएका छन् भने त्यो कुरा पुरा निरुत्साहित बनाउनुपर्छ। यो कुरामा सम्बन्धीको ध्यान जाओस्, होइन भने ढिलो चाँडो हो, समयले काहीँ गल्ती हामी गरेका छौँ भनेदेखि त्यो चाहिँ जालोमा आफै फसिन्छ, आफै परिन्छ। यो कुरा बुझ्नुपर्छ।